निन्द्रामा कोही देख्छन् सपना उन्मादमा, कोही देख्छन् सपना निन्द्रामा, कोही देख्छन् सपना उन्मादमा, कोही देख्छन् सपना भिडमा, कोही देख्छन् सपना सुनसानमा, कोही स्वप्नमा देख्छन्, कोही जागेर देख्छन्, यहाँ सारा दुनियाँ मान्छेहरूको आफ्नै आफ्नै सपना। सपना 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 सपना। सपना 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 सपना।
ए यो युवराज पो रहेछ। बिहा नभएकै 3 दिनमा बुढी भागी होइन, भोज पनि खान पाएन हामीले त।
आमा बुवाको पिर नगर्नुहोस्, आमा बुवा अमेरिका हुनुहुन्छ, बरु यहाँ के छ तपाईँहरूले भन्नुहोस् बरु।
यो युवराजको भोज खाने यत्रो गाँस खाऊ, अब यत्रो भारी युवराजको स्वाइन त पहिला गएछ, के भोज खान्छ तिमीहरू? थाहा छैन।
कान्छी स्कुल जान सक्छस् त?
सक्दिनँ मिस, म भोलि बताउँछु।
ए ल ल।
ल मामा, ल भाइ, हाम्रो प्लान अब सक्सेस हुन्छ।
को लागि खुसीको खबर, बिहा गर्छु भने चाहिँ एउटा राम्री केटी छ, नागरिकता पनि छ, गर्ने होइन त बिहा?
चाँडै गर्दिनु न।
समय लाग्छ नि, मैले भनेको थिएँ नि।
भइरहेछ कहाँ मछरी मेरै ढडिया घन्टी बजाएर।
5 फिट 4।
गुइठे भाइ आउनुहोस् त।
Yes sir.
आउनुहोस् त।
हाइट नाप। 5 4। 5 4।
5 4। छातीको
छाती नाप्नु। 5 3 6।
5
हजुर।
छाती।
हाइट नाप्ने।
कति साइज हो?
5।
5 हो। उहाँको छाती नाप्नु। तपाईँ म्यादीमा हुँदै हुँदैन।
म जस्तो नभए यहाँ अरू को हुन्छ? म सपनामा कस्ता कस्ता डिएसपी एसपी भइसकेका मान्छे, यो जाबेर म्यादी प्रहरी के हो र? किन नहुनु म?
तपाईँ जानुहोस्।
अब देश बचाउने युवा युवती छैनन्, अब हामी बुढाखाला नबचाए कसले भनेर बचाउने?
सर, यो त डाक्टरले एमआरआई रिपोर्टमा यस्तो नसा चेपिए माङ्गो देखाएको छ।
सपना।
के छ अरू?
बेबी, फिल्म त खेल्नु पर्यो नि, हिरोइन त बन्नु पर्यो नि।
हजुर, मैले डाइरेक्टरसँग कुरा गरिसकेँ। यो हप्ता अथवा अर्को हप्ता अब तिम्रो सुटिङ सुरु हुन्छ, त्यसपछि तिमी पनि हिरोइन
हो बेबी?
हो नि। आयो?
बेबी, हामी नारायणीको बोटमा गएर बियर खाएर चिल गरौँ न।
हजुर, तिमीहरूले भनेपछि नै भन्छु होला त।
हो त नि बेबी, यो होटेलमा भन्दा त त्यतै नारायणतिरै रमाइलो हुन्थ्यो नि।
ल हुन्छ नि त, हिँड जाउँ, किन लान
बेबी, अगाडि गएर टाइटानिक जस्तै पोजमा बसौँ न,
कस्तो मजा आउँछ,
जाऊँ न त, जाउँ ल।
कस्तो रमाइलो भयो है बेबी।
हो नि,
डर भयो बेबी, डर लाग्यो।
नडराउन, म छु त। जिन्दगी रमाइलो छ। तिमी पनि हिरोइन, तिमी पनि हिरोइन। छिट्टै सुटिङ सुरु हुन्छ अब। रियल लाइफको त्यो कालो बाहुनले बोलेपछि सबै हुन्छ।
केही कुरा छ के? ए भइहाल्छ नि, ल ल ल ल म राखिदिन्छु ल।
पीताम्बरजी, ए पीताम्बरजी नमस्ते।
ओहो ओहो मालिक नमस्ते।
त्यहीँ बस्नु, त्यसै बस्नु। त ऊ त बिहेमा 50 लाख सिद्धिहाल्यो, त यता काले बाबुलाई 1 करोड दिएको छ, नगरिता सगिता बनेको छैन, सब काम गर्न मनै लागेको छैन मलाई।
तेरिका मालिक ल ठिकै छ ठिकै छ, नआत्तिनु, म फोन गर्छु है।
गरिहाल्नुहोस् गरिहाल्नुहोस्।
ए हेलो,
हजुर भन्नुहोस्,
को कालो बाहुन हो?
बोल्दैछु।
त्यो नागरिकताको के भयो?
तपाईँकै काममा छु,
ए काम गरिरहेको छ अरे। ए ल ल ल ल काम गरेर चाँडै ल्याइदिनु है। ल ल ल ल ल ल
काम त भइहाल्छ।
ल हाम्रै काम गर्दैछ अरे, नागरिकता बनाउनेतिरै छ अरे ऊ, टेन्सन लिन पर्दैन भनेछ।
कति समय लाग्छ नागरिकता बनाउनलाई? एउटा
तेरिका अब छोडिदिनुहोस् न, यो भनेको गाह्रो चिज हो कि मालिक, गाह्रो हुन्छ नि। अब यता प्रशासन मिलाउन पर्यो, उता मिलाउन पर्यो, सबैलाई मिलाउँदा मिलाउँदा अब टाइम लाग्छ त, चिन्ता नगर्नुहोस्। बरु मालिक आजकल तपाईँ कारखाना पनि आउनु छोड्नुभयो, किन हो?
साफ हाम्रो टाउको घुमिरहेछ, त यता 50 लाख सिद्धियो, त यता 1 करोड सिद्धिन्छ भन्ने डर लागिरहेछ हामीलाई। तपाईँले जबसम्म नागरिकता बनाउनुहुन्न तबसम्म म आउँदै आउँदिनँ, तपाईँ जेसुकै गर्नुहोस्।
तेरिका नरिसाउनुहोस् न मालिक, नरिसाउनुहोस्। म जसरी भए पनि यसलाई कहाँ छोड्छु त, पानी मुनि गए पनि छोड्दिनँ म। तपाईँ ढुक्क हुनुहोस्। अहिले कि आज तपाईँ बस्नुहोस्, म फिल्डतिर जान्छु, काम त गर्नु पर्यो नि।
म काम गर्दै गर्दिनँ त हाम्रो यो टेन्सन भइसकेछ हामीलाई।
तेरिका
तपाईँ जेसुकै गर्नुहोस्, नागरिकताको कुरा गरेर आउनु होला, विचार गरिहाल्नु।
तेरिका, यो बेला यो बनाइदिए त टेन्सनै हुँदैन। मालिकलाई खालि नागरिकताको टेन्सन, कारखानाको मतलबै छैन। बाहिर पनि तँ हेर भन्नुहुन्छ, भित्र पनि होइन। त्यो छड्के चाहिँ कहाँ गयो? ओ छड्के,
Roll number 1, roll number 2,
Yes ma'am.
Roll number 3,
Yes ma'am.
Roll number 4, Roll number 5,
Yes ma'am. Yes ma'am.
Roll number 6,
Yes ma'am.
Roll number 7, Roll number 8, Roll number 9, Roll number 10,
Yes ma'am. Yes ma'am. Yes ma'am. Yes ma'am.
Roll number 11।
Yes ma'am.
हेर सुन्दरी, अब जति जे गरे नि नागरिकता नबनी भए नागरिकताको पछि छोडिदिन्, बरु टिकटक बनाऊ।
अँ हुन्छ दिदी, तपाईँ नाच्नु पहिला,
त नाच पहिला,
तपाईँ नाच्नु न।
दिदीले भनेको मान्दैनस्, नाच तपाईँलाई, नाच सुन्दरी नाच।
कुन गीतमा नाच्ने?
समुद्रमा डुब्की।
पीताम्बर दाई, पीताम्बर दाई एकछिन।
ओइ सुन्दरी, त्यो 10 लाख के गरे?
हजुर दाई, हेर्नु दाई, 10 लाखमा त 5 लाख सकिसक्यो कि हाम्रो। दौडधुप गर्दा गर्दा कति प्रोसेस गरिसक्यौँ, त्यही पनि हाम्रो नागरिकताको केही अत्तो पत्तो भएन।
ए हो र?
दाई, पीताम्बर दाई, हामी यहीँ जन्म्यौँ, यहीँ पढ्यौँ, यहीँ हुर्क्यौँ, तर पनि हाम्रो नागरिकता किन नबन्या हो?
ल म तँलाई एउटा सजेसन दिन्छु,
के सल्लाह हो दाई?
यता सुन। जुन नागरिकता हुन्छ नि त्यो केटासँग बिहे गर्ने, बिहे गरेपछि त नागरिकता बनिहाल्छ नि, हो नि त।
अँ हो र? ए त्यस्तो पो थियो।
अँ
वाउ, कस्तो राम्रो ठाउँमा ल्याएको बेबी।
ल्याएको छु नि त,
यता पनि जोडी, यता पनि जोडी।
अनि हाम्रो पनि त जोडी नि।
के तिमीले मलाई साँच्चीकै माया गर्छौ?
अफकोर्स गर्छु, हो नि, साँच्चै भनेको त मैले।
हो र? साँच्चै?
हजुरहरूलाई के चाहियो?
ए हामीलाई 2 प्लेट मोमो, चिकन मोमो है, अनि पानी पनि ल्याइदिनु।
ओइ सुन्दरी, ओइ सुन्दरी,
कस्तो झस्कायो कि, कस्तो राम्रो सपना देख्दै थिएँ।
होइन के सपना देखिस्?
पीताम्बर दाईसँग मेरो लभ पर्न लागेको सपना। लभ पर्थ्यो, बिहा हुन्थ्यो, मेरो त नागरिकता नि बन्थ्यो, तर तैँले मेरो सपना भत्काइस्।
हो र, हो र, त्यसो भए म पनि सपना हेर्छु, तर कसको हेर्ने होला? के तपाईँ मलाई माया गर्नुहुन्छ?
संसारको सबैभन्दा धेरै माया गर्छु, माया गरिरहनेछु।
मैले पनि सपना देखेँ।
छोड्दे सपना, टिकटक बना मेरो।
र त्यसो भए नाच सुन्दरी नाच। तेनु सरार।
ए जोसे सकिएछ त यार।
छोड्दे छोड्दे, हामीले पैसा तिर्नु पर्दैन, हामी म्यादी हो म्यादी।
के भन्छ भने सरकारी जागिर हामी 45 दिनको सरकारी भात खाइन्छ, रिल्याक्स गरिन्छ।
45 दिनपछि तलब आएपछि चाहिँ दिनुपर्छ नि, फेरि अर्कोको खानु हुन्न नि।
ओइ अहिले खाने हो र भने नखाने
नखाम छोडिदे, हिँड्छ, नखाम हिँड्छ हिँड्छ, जानेको हिँड्छ, गुइठे हिँड्छ, जाउँ
जाने हो र भने ए ओइ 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 जोसे पख म एक सर्ट लाउँछु क्या अझै अलिकति होला नि।
हिँड्न जाऊँ बिस्तारै हिँड, छोड्दे छोड्दे, होइन धेरै खानु हुन्न, छोड्दे हिँड, जाउँ जाउँ गुइठे राम्रोसँग हिँड्न भने
ओइ बक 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 मेरो यो जोसे हो, मलाई सम्हाल है यार। म आयो।
ल हिँड्छ
ओइ।
हिँड्न जाउँ।
ओ ढिलै भएछ क्या हो। ए आमा, ए आमा, अनि खोइ त बुहारी?
हजुर ग्यासमा लाउनुहोस् नि, अनि बुहारी खै भन्ने बढाएर गइदिनु बाहिर।
ए हो र, ल ल ल, त्यही त हेरौँ न हामी पनि।
हजुर, हजुरहरू किन बाहिर, भित्रै जानुहोस् न, म यति भ्याएर चिया बनाएर ल्याइहाल्छु।
ए भइहाल्छ नि, कति आराम है, बसी बसी चिया खाने भयो।
यसो भए त झट्टै बिहा म सुख पाउँछु भनेको के?
गरेँ नि त, जसरी भए नि बिहा गरेँ नि। ल हिँड भित्र जाऊ, उता चिया खाएर गफ गरौँ। ल आऊ।
छोरो
हजुर
होइन, जेठान कसरी मान्नुभयो त नि बिहा गर्नलाई भनेर कसरी मान्नुभयो खोइ?
मान्नु भयो कि आमा, मान्नु भयो। के भन्नुभयो भने उहाँले, म त अब बुढो भएँ, अब बहिनी पनि बुढी हुन्छ भनेर उहाँ चाहिँ साह्रै डराउनु भएछ। अनि ल ज्वाइँ अब जसरी नै बिहा गर्नुपर्छ, जसरी नै बिहा गर्नुपर्छ भनेपछि मैले चाहिँ जेठानलाई भने, हजुरलाई त मैले वचन दिएको थिएँ नि त, हजुरको बिहा नगरिकन म बिहा गर्दिनँ भनेर। अनि उहाँले के भन्नुभयो थाहा छ? त्यस्तो वचन सचन सबै जाओस्, त्यो तपाईँले मलाई नै गर्नुभएको वचन मैले फिर्ता लिएँ, हजुरले मेरो बहिनी बिहा गरिदिनुहोस् भनेर ढोगेर नमस्ते नै गरेँ। अनि मैले बिहा गरेर लिएर आएँ नि। अनि अरू केही छ र?
बिहा त भयो, अब मलाई नाति नातिनी खेलाउनु साह्रै धोको छ बाबु।
त्यो पनि समय आएपछि भइहाल्छ नि। ल ऊ चिया आयो, ल लिन लिन। तेरिका उयोमा कति मक्ख पऱ्यो हो बुहारी हेरेर। अनि सुन्यौ त, आमालाई चाहिँ चाँडै नि अब नाति नातिलाई खेलाउनु पर्यो अरे। ल जाइन कि।
यता हेर त, तिमीहरू यता आऊ, यता। ऊ गैँडा गैँडा, ऊ ऊ देख्यौ देख्यौ। ल आज त मजासँग घुमियो नि त,
हो नि, कति रमाइलो भयो है।
जीप सफारी पहिलोचोटि हाम्रो त।
बाघ चाहिँ हेर्नै पाइएन क्या आज।
बाघ नदेखे पनि मृग देखियो, गैँडा देखियो। अब बाघ हेर्नु त मेघौली जाउँला नि त एक दिन फेरि छोरोलाई लिएर घुम्नलाई।
बाबु आउन तिमी नि।
आइज छोरो आइज यहाँ। सौरा कस्तो लाग्यो छोरो?
राम्रो।
ओहो ल हेऱ्यो छोरो त लजाउने भएछ त। ल यसको कपाल स्टाइल, हेयर कटिङ, ल
त नि रमाइलो भयो नि है भ्रमण।
रमाइलो भयो।
खाऊ खाऊ, अरू खाऊ न।
छोरो ल
मौन खाऊ,
गुड
खाऊ बिस्तारो खाऊ ल।
ल
एउटा बुढीलाई खुवाऊ,
ल तिमी पनि।
एउटा आफू खाऊ।
कस्तो खाऊ? ओहो, यस्तै सपना देखे जस्तै म छोरासँग बुढासँग घुम्न पाए कति रमाइलो हुन्थ्यो। कतै मैले बाटो त बिराइनँ।
धन्यवाद उद्घोषक सुमन श्रेष्ठज्यू। आजको यस सपना टिभी सिरियल 50औं अङ्क पार गरेको यो सिल्भर जुब्लीको उपलक्ष्यमा यो हुन गई 25औं भाग पुरा गरेर सिल्भर जुब्ली मनाइरहेको सन्दर्भमा आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र मञ्चमा आसीन सबै मेरा प्रिय मेरा मान्यवरहरू र उपस्थित सबै कलाकार भाइ बहिनीहरू र पत्रकार बन्धुहरू, मलाई यो जुन कलाकारहरूको जमघट देख्दाखेरि मलाई असाध्यै खुसी लागेको छ। यति धेरै कलाकार मैले देखाएको थिएन चितवनमा। आज जुन कलाकारहरूको यो फौज मैले देखिरहेको छु, यो कला मन्दिर कलाकारहरूलाई नै उत्पादन गर्ने संस्था हो। तर यो संस्थामा यति कलाकारहरू उपस्थित भएको भनेको आज मात्रै, आज जस्तो लागेको छ मलाई कि यति धेरै कलाकार रहेछ चितवनमा। हामीले कसरी नचिनेको होला यो कलाकारहरूलाई, म आश्चर्यचकित छु। किनभने यो कला मन्दिर 2019 सालमा जन्मेको कला मन्दिर आज 63 वर्ष भयो। अहिले भर्खर हाम्रा प्रमुख अतिथिजीले भन्दै भएको थियो, अझ पनि राम्रैसँग मेन्टेन गर्नुभएको रहेछ हल भनेर भन्नुभएको थियो।
ए बाबु, ए धेरै नदौड्यौ न हौ।
साह्रै दुःख भोगेका छौँ हामीले यो हल बनाउनलाई पनि। र जे होस्, अहिलेसम्म पनि यो हल हामीले राम्रोसँग जोगाएर राखेका छौँ।
जाऊ उता गएर बस जाऊ।
यो हल सबै कलाकारहरूको लागि हो। आज जुन कार्यक्रम गर्ने पीताम्बर भाइ, विशाल भाइहरू सबै उहाँहरूको आफ्नै हल हो यो। त्यसकारण चाहिँ यो हलले के गर्छ भन्दाखेरि यो कला मन्दिरले भनौँ कलाकारहरू उत्पादन गर्छ। अघि सबै साथीहरूले भनिसक्नुभयो, ठुल्ठुला कलाकारहरू यही कला मन्दिरबाट उत्पादन भएका छ। डाइरेक्टरहरू शिवरेग्मी जस्ता डाइरेक्टर यहीँबाट उत्पादन भएको हो। हाम्रा मौसमी मल्ल, गणेश उप्रेती, यी सबै यहीँका उत्पादनहरू हुन्। र अहिले जुन क्रम बढिरहेको छ कलाकारहरूको, जुन भिड मैले देखिरहेको छु, यो राम्रो सूचक हो हाम्रो चितवन जिल्लाको लागि। जुन पीताम्बर भाइहरूले या युवराजजीले जुन सुरुवात गर्नुभएको छ सपना सिरियल, तपाईँहरूलाई याद होला कि नहोला, अहिले बम्बईको सिने चलचित्र क्षेत्रमा पनि सिरियल बनाउन थालेको छ। अहिले ठुल्ठुलो पिक्चरहरू बनाउन राखेको छ, किन मार्केटहरू अलिकति अर्कै धारमा गइरहेको हुनाले त्यहाँको ठुल्ठुला प्रड्युसर डाइरेक्टरहरूले सिरियल बनाउने गरिरहेको छ अहिले। तर सिरियल भन्दाखेरि मान्छेले अलिक तुच्छ हिसाबले पनि हेर्ने गर्छन्, तर त्यो होइन। सिरियल अब एकदम प्र्याक्टिकल भएर आइरहेको छ। सिरियल चाहिँ बनाउने क्रम एकदम जारी भइरहेको छ। र यो सिरियल चाहिँ अलिक छोटो सिरियल भयो, अलि लामो लामो सिरियलहरू बनाउने, 6-7 सिरियलमा एउटा पिक्चर कम्प्लिट गर्ने त्यो चाहिँ समय चाहिँ आइरहेको मैले देखिरहेको छु। र म अलिकति अघि उहाँले हाम्रो प्रमुख, हामीहरू चाहिँ इतिहास पनि हौँ कि यो क्षेत्रमा। म यो सिने क्षेत्रमा एनालग सिस्टम भन्छ, तपाईँहरूलाई याद छ कि छैन, डिजिटल सिस्टम अहिले चलिरहेछ। केही समय अगाडि एनालग सिस्टम भन्ने हुन्थ्यो चलचित्र निर्माणको लागि। यो कतिपय तपाईँहरूलाई थाहा पनि छैन होला कसरी सिनेमा बन्छ भन्ने कुरा। यो टेक्नोलोजी बडो गाह्रो छ, अहिले जति सहिलो छैन। त्यो टेक्नोलोजीमा हामी उभिएको मान्छे, मेरा सहकर्मी भनेको राजेश हमाल, भुवन केसी, यिनीहरू हुन्। भनेपछि हामी धेरै पुराना यो क्षेत्रमा रहेको पुराना व्यक्तिहरू हो। र मलाई के भन्न मन लागेको भन्दाखेरि टिभी सिरियल जुन बनाइराख्नु भएको छ, यहाँ जुन आँट गर्नुभएको छ, म तपाईँहरूलाई धेरै सराहना गर्न चाहन्छु। यसो गर्दा गर्दै नै हामी अगाडि बढ्ने हो। अहिले तपाईँहरूले 25 भाग पुर्याउनु भयो, यो म शुभकामना व्यक्त गर्न चाहन्छु। हजारौँ भाग चाहिँ पुरा गरेर पार गर्न सकोस् र यहाँका चितवन मात्रै नभइकन नेपालभरिका कलाकारहरू यसमा संलग्न भएर काम गर्न सकोस्, यो म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र पुष्पा आचार्यजी यहाँ बस्नु भएको छ। मैले एउटा 4वटा पिक्चर बनाएको छु। मैले पहिलो मैले बनाएको पिक्चर कान्छी, कान्छीपछि सन्तान बनाएँ, सन्तानपछि कर्जा बनाएँ, त्यहाँसम्म चाहिँ एनालग सिस्टम थियो। त्यसपछि साली कसको भेनाको बनाएँ, त्यसपछि डिजिटलमा गयो। साली कसको भेनाको अहिले युट्युबमा झन्डै झन्डै 1 करोडभन्दा माथिले हेरिसकेको छ। त्यति राम्रो पिक्चर बनाएको छ। लेख्ने चाहिँ अहिले तपाईँको माझ हुनुहुन्छ पुष्पा आचार्यले नै लेख्नु भएको हो। यसमा निर्माताहरू नवीन अधिकारी, विशाल मुक्ति अधिकारी यहाँ अगाडि मेरो बसिराख्नु भएको छ। उहाँहरूकै सहयोगबाट त्यो पिक्चर निर्माण भएको, पिक्चर राम्रो बनाएको छ। र हामीले काम गर्दै जाँदाखेरि धेरै राम्रो पिक्चर बनाउन सक्छौँ। र भाइहरूले जुन प्रयास गरिराख्नु भएको छ, मलाई असाध्यै खुसी लागिरहेको छ। किन भन्दाखेरि कसैले कसैले त गरिराख्नु पर्यो नि, सधैँ हामी चलिराख्न सक्ने कुरा पनि भएन। जुन तपाईँहरू अगाडि बढिराख्नु भएको छ, अहिले यो टिभी सिरियल बनाइराखेको भनेर तपाईँहरू त्यति हताश हुनुपर्ने अवस्था छैन। मैले अघि भनिहालेँ, बम्बई जस्तो क्षेत्रमा ठुल्ठुला निर्माताहरूले अहिले टिभी सिरियल बनाउने गरिरहेछ कि समय त्यस्तो आइरहेको हुनाले म यहाँहरूको टिभी सिरियल मेकिङ जुन छ अलिकति स्तर चाहिँ उठाउँदै जानुपर्छ कि जस्तो मलाई लागिरहेछ। त्यो भनेको तपाईँहरूले काम गर्दै जाँदा सिक्ने कुरा हो, सिक्दै पनि जानुहोला। अलिक स्तर वृद्धि भयो भने सबैले आहा भनेर हेर्न सकोस्, त्यो ठाउँमा तपाईँहरू पुग्नुहोस् भन्छु म। र यति धेरै कलाकारहरू यो बाना यति बाना मिलेको मैले देखिरहेको छु, सबै क्यारेक्टरहरू पनि यहाँ देखिरहेको छ होइन, बच्चाहरू पनि छ।
त्यसकारण यो जुन जमघट कलाकारहरूको मैले देखेँ आज, म साह्रै उत्साहित भएको छु। र यो कला मन्दिर यस्तै तपाईँहरूकै लागि बनेको यो संस्थानमा तपाईँहरू आज आउनुभएको छ। हामी यति दुई चारवटा कुरा गर्न पाएको छौँ र आज 25औँ भाग पुरा गरेको सपना सिरियलको लागि हामी बसेर छलफल गरिरहेका छौँ। यो सपना सिरियलले हजारौँ भाग पार गरेर अगाडि बढोस् भनेर हामी शुभकामना पनि व्यक्त गर्दैछौँ। र तपाईँहरू एकदम सिरियस भएर यो सपना सिरियलमा संलग्न भएर यसलाई उत्तरोत्तर प्रगति गर्नेप्रति तपाईँहरूको सहयोग भइरहेको होस्, यही शुभकामना व्यक्त गर्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद बहिनी। यो सपना सिरियल कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा रहनुभएका विशिष्ट अतिथिज्यू लगायत विभिन्न यो कला र संस्कृतिलाई निर्माण गर्ने जमर्को राखेर यहाँ पाल्नुभएका अतिथिज्यूहरू र यस कार्यक्रमलाई सफल बनाउन आउनुभएका सम्पूर्ण तपाईँहरू कलाकर्मी र अन्य साथीहरू, मलाई कला मन्दिरभित्र पस्दा जहिले पनि पुराना कुराहरूको याद आउँछ। अहिले रामप्रसादजीले भनिसक्नुभयो, यस कला मन्दिरबाट धेरै खालको कलाकारहरू हामीले तयार गऱ्यौँ र उहाँहरू राष्ट्रिय लेभलमा एउटा कीर्तिमान खडा गर्ने कलाकारहरू तयार गऱ्यौँ भनेर गर्व गर्न र खुसी व्यक्त गर्नुभयो। र त्यस्तै मैले देखिराखेको रिद्धिचरण श्रेष्ठजीलाई मैले धेरै लामो समयदेखि देख्छु। उहाँहरू साँच्चै नै कलाप्रेमी र कलाकारहरू र यो राष्ट्रको विभिन्न संस्कृतिहरूलाई उजागर गर्ने एउटा व्यक्तित्वको रूपमा मैले पाएको छु र देखेको छु। त्यस्तै यो कला मन्दिर त्यति बेला त्यो माथि सिलिङ पनि धेरै अप्ठ्यारो अवस्था थियो। हामीले कालिका एफएमको तर्फबाट हरेक वर्ष यति ठुलो कि निकै ठुलो कार्यक्रमहरू हामीले गर्थ्यौँ। त्यो कार्यक्रममा राष्ट्रिय लेभलको कलाकारहरू मात्रै होइन, छिमेकी राष्ट्रबाट पनि हामीले त्यस्ता कलाकारहरू ल्याएर हामीले यहाँ सम्मान गर्थ्यौँ। एकपल्ट मलाई साह्रै नै अप्ठ्यारो लागेर कला मन्दिरको जुन एउटा नाप यति ठुलो छ, तर ती बाहिरका कलाकारहरू ल्याएर यहाँ सम्मान गर्दाखेरिमा कला मन्दिरकै इज्जत जान्छ कि भन्ने पिरले यो तपाईँहरूले जति देख्नुभएको छ स्टिल रेलिङहरू मैले आफूले रातारात हालेर आफ्नै पैसाबाट मैले यसलाई पुरा गरेको छु, जुन कि चितवनको सान र यो चाहिँ कला मन्दिरको सान चाहिँ झुक्न नदिनको लागि मैले त्यो काम गरेर पनि कला यहाँ त्यो खालका कार्यक्रमहरू मैले सञ्चालन गरेँ। तपाईँहरूलाई थाहा छ, स्लो स्कुटी रेस, अपाङ्गहरूको व्हिलचेयर रेस र रिक्सा चालकहरूले रक्सी धेरै खाने भएको हुनाले उनीहरूलाई कसरी यो रक्सी छुटाउने त भएर मैले एकपल्ट सोचेँ। एउटा रिक्सा चालकलाई तुरुन्तै मालिक बनाउँछु भन्यो भने उनीहरूले आफ्नो हेल्थमाथि त्यो रेसमा भाग लिनलाई रक्सी कम गर्छ कि भनेर त्यो खालको प्रतियोगिता पनि हामीले गऱ्यौँ। एउटा रिक्सा चालकलाई जित्ने बित्तिकै त्यति बेला रिक्सा दिँदाखेरिमा त्यो रिक्सा साँच्चै नै पाउँदा उसले विश्वास गर्दैन थियो। त्यस्तो त्यस्तो अरू धेरै खालका प्रतियोगिताहरू हामीले गऱ्यौँ। ती सबै प्रतियोगिताको यहाँ हामीले उहाँहरूलाई सम्मान गर्थ्यौँ र देशभरिका कलाकारहरूलाई ल्याएर यहाँ सम्मान गर्थ्यौँ। र यो कला मन्दिरले धेरै लामो इतिहास बोकेको छ र यहाँबाट साँच्चै नै राम्रा राम्रा कलाकारहरू निकाल्नको लागि साँच्चै नै यहाँ मञ्चमा रहनुभएका यी दुईटा व्यक्तित्वहरूले पनि ठुलो काम गर्नुभएको छ। यो रामप्रसाद श्रेष्ठजी र रिद्धिचरण श्रेष्ठजी, उहाँले धेरै त्यस्ता फिल्महरू खेल्नुभएको छ र म यति भन्दै यो 25औं सिरियल पार गरेर सिल्भर जुब्ली मनाउनु हुने निर्देशक, निर्माता र सम्पूर्ण कलाकारहरूलाई पनि म हृदयदेखि धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। यो कार्यक्रमले विश्राम नलियोस्, यो सिरियलले विश्राम नलियोस्, यसले सबै जुब्लीहरू पार गर्न सक्ने क्षमताहरू प्राप्त होस्, यो समाजका समस्याहरू, समाजका विभिन्न कुराहरू उजागर गर्न सक्ने क्षमता प्राप्त गरोस्। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो समाजको प्रेरणाहरू हो यहाँहरू। यहाँ भएका विभिन्न कुराहरू, घटेका कुराहरूलाई तपाईँहरूले बाहिर ल्याउने काम गर्नुभएको छ र गर्दै जाँदा तपाईँहरू अब अझै योभन्दा पनि अझ निखार ल्याउनु हुनेछ भन्ने पनि म शुभकामना दिन चाहन्छु। र आज म वास्तवमै यो कार्यक्रममा आउन सक्ने अवस्थामा थिइनँ, किनभने घोषणापत्रको घोषणा गर्ने दिन थियो, म त्यहाँ उपस्थित हुनुपर्ने थियो। तर कला क्षेत्रलाई मैले विशेष माया गर्ने भएको हुनाले तपाईँहरूलाई थाहा छ, लोप भएर गएका पञ्चे बाजाहरूलाई हामीले प्रतियोगिता गराएर त्यसलाई बाहिर ल्यायौँ। अहिले जहाँ चाहिँ ती बाजाहरू हरेक बिहाहरूमा खन्किन्छन्, त्यो कालिका एफएम मार्फत हामीले प्रतियोगिता गराएर आज यो ठाउँमा ल्याएका हौँ। सारङ्गी बाजा त्यसरी नै हामीले ल्यायौँ र विभिन्न कलाकारहरूलाई लिएर आएर यहाँ सम्मान गर्ने काम गऱ्यौँ। र दसैँको वो बिचमा लोकदोहोरी गीतहरू हामीले खुला मञ्चमा यहाँ क्याम्पस चौरमा हामीले सबै चितवनवासीहरूलाई देखाउने काम गऱ्यौँ। उहाँहरूलाई पनि यही कला मन्दिरको यो मञ्चमा सम्मान गर्ने कामहरू गऱ्यौँ। र अहिले पनि म के भन्न चाहन्छु भने त्यो कार्यक्रम छोडेर यो कार्यक्रममा आउनुको कारण के हो भने कलाकार भाइ बहिनीहरूलाई म आउँदाखेरिमा उहाँहरूलाई एउटा हौसला आउँछ, हौसला प्रदान हुन्छ र उहाँहरूको लागि मैले यति पनि केही गर्न सक्छु भने म किन नजाने त भनेर यो कार्यक्रममा म आएको हुँ। र तपाईँहरूलाई फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु र तपाईँहरू यसरी नै अगाडि बढ्नुहुनेछ, अझ योभन्दा पनि राम्रो सिरियलहरू बनाउनुहुनेछ, योभन्दा पनि राम्रो खेल्नुहुनेछ भन्ने शुभकामना दिँदै यहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। र अर्को एउटा मेरी प्यारी छोरी नामको गीतहरू पनि हामीले विमोचन गऱ्यौँ। यसको लागि यो गीत रच्ने युवराज बराललाई पनि उहाँलाई पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँले यस्तै खालका गीतहरू रचेर अझ राम्रो भविष्यमा राम्रो राम्रो गीतहरू लेखेर अगाडि बढाउन सक्नुहुनेछ भन्ने पनि शुभकामना दिँदै तपाईँहरूलाई यो चुनावको बेला छ, तपाईँहरूलाई थाहा छ यो देशको अवस्था दिन प्रतिदिन धेरै अप्ठ्यारो अवस्था छ। हामीले पञ्चायत पछाडि 46 साल देख्यौँ, 46 साल पछाडि यो देशमा राम्रो आउँछ भनेको थियौँ। हुँदै जाँदाखेरिमा 50-52बाट झन् यो देशको अवस्था बिग्रियो। त्यो पछाडि राम्रो आउँछ भनेको 62-63मा, त्यो पछि धेरै झन् नराम्रो अवस्था यो देशमा गुज्रिँदै गएको छ। र अहिले आएर तपाईँहरूले देख्नुभयो यो देश भदौको 24 गते, 23 र 24 गतेमा, 24 गतेको जम्मा 3 देखि 4 घन्टामा देश जल्यो। जो यो देशका मसिया हौँ अथवा यो देशका हामी सबैभन्दा सबै कुराको जिम्मेवार व्यक्तिहरू हौँ भन्नेहरू आफ्नो कुर्सी छोडेर, ठाउँ छोडेर भाग्नु पर्यो। त्यो अवस्थाबाट गुज्रिएर अहिले हामी चुनावको अवस्थामा आएका छौँ। मैले जेनजी पुस्ताका भाइहरूले गरेको आन्दोलनमा उठाएका मुद्दाहरूलाई पुरा नगरिकन चुनाव हुनुहुन्न भन्ने मैले सोच लिएको व्यक्ति थिएँ। तर त्यति हुँदाहुँदै पनि देशमा चुनाव हुने अवस्था आएपछि त्यो रगतको आहालमा टेकेर जेनजीहरूको मुद्दालाई पुरा नगरिकन भएको निर्वाचनमा मलाई भाग लिन मन लागेन।
र जेनजीहरूले नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ यो सत्ता भन्ने चाहिँ एउटा माग अनुसार मैले मेरो चुनाव क्षेत्रमा चुनाव जित्ने अवस्थामा पनि मैले युवा भाइलाई, युवा पुस्तालाई अगाडि बढाएँ। त्यस्तै तपाईँहरूलाई म एउटा आग्रह गर्न के चाहन्छु भने यसलाई भोट हाल्नुहोस्, उसलाई भोट हाल्नुहोस्, के गर्नुहोस् मैले भन्न खोजेको होइन। आज यो गर्न पनि मैले मिल्दैन, म भन्दिनँ। तर तपाईँहरूले यदि भोट हाल्नुभन्दा अगाडि एकपल्ट देश र नेपाली जनतालाई सम्झिएर उचित व्यक्ति, राम्रो व्यक्तिलाई भोट हाल्नुहुनेछ भन्ने शुभकामना पनि म दिन चाहन्छु। हस् त तपाईँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद।
धन्यवाद। हाम्रो।
प्रमुख अतिथि विक्रम पाण्डेज्यू, जुन अब सबैलाई गरिरहनु भएको छ, मेरो त अभिभावकै हुनुहुन्छ। अनि हाम्रो अब वरिष्ठ अब अतिथि हाम्रो प्रसाद अङ्कल हुनुहुन्छ, हामी अङ्कल भन्छौँ, प्रसाद अङ्कल भन्छौँ, जहिले पनि प्रसाद पाइरहेका छौँ हामीले है। उहाँले जहिले शिक्षा हामीलाई कलाकै दिनुहुन्छ, हामी कलामै दौडिरहेका छौँ अहिलेसम्म पनि। हामी यहीँ सुत्थ्यौँ, त्यही पनि हामी कलामा चाहिँ छोडेनौँ। अनि हाम्रो वरिष्ठ अतिथि रिद्धिचरण सरज्यू, उहाँ पनि अब पीताम्बर कला मन्दिर आउनुपर्छ है, बाटोमा भेट्यो भने आउँछु अङ्कल, म अवश्य आउँछु भन्थे। अङ्कललाई नेपाल राष्ट्रिय कलाकार सङ्घबाट पनि हामीले एउटा सम्मान गरेको थियौँ। र सम्पूर्ण अतिथिज्यूहरूमा नमस्कार। र अब सपना सिरियलको यो जम्बु टोली, जुन कि म जम्बु टोली पीताम्बरले कति कलाकार बनाएको भन्छ कहिले कहिले, बस दुःख लाग्यो। अब मलाई त अझ पुगेको छैन जस्तो लाग्छ। यता चुनाव लडाउनु पऱ्यो भने त 20-30 जना चाहिन्छ अझ बढी, अब उता अर्को लडाउनु पऱ्यो भने 20-30 जना चाहिन्छ, मलाई त रेली चाहिन्छ कि कथा। तर सपना जुन मैले बनाउने बेलामा मैले निर्देशकमा चाहिँ हात हाल्न खोजेको थिइनँ। म साँचो बोल्छु, कहिले झुटो बोल्दिनँ। तर निर्देशकलाई भन्दाखेरि यताउति कुरा हुँदा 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 हाम्रो वरिष्ठ निर्देशक मदन घिमिरेज्यूसँग मैले सल्लाह लिएँ। त्यो बेलामा उहाँ चितवनै आउनुभयो। पीताम्बरजी तपाईँ यत्रो खेलिसक्नुभयो, यति राम्रो राम्रो फिल्महरू खेलिसक्नुभयो, सिरियल खेलिसक्नुभयो, तपाईँ आफै आँट्नुहोस्। हो र दाइ, भोलि बिग्रियो भने त बिग्रियो नि के भयो त नि, पछि निर्देशन नगरिदिनु त भनिदिनु भयो। कति सजिलो तालले भनिदिनु भयो। एक रात निन्द्रा नै लागेन यस सम्बन्धी। अनि फेरि हाम्रो नेपाल राष्ट्रिय कलाकार सङ्घको मैले लक्ष्मण नेपालज्यूलाई कुरा राखेँ, हजुरले गरिदिनु पर्यो भन्दाखेरि म अलि भ्याउँदिनँ भनेपछि मैले आँट्ने। र मैले पनि अब आँट्न त आँटेँ, यता लेखन यता निर्देशन, एउटाले लेख्दा भयो अर्कोले निर्देशन गर्न सजिलो पाटो हुन्थ्यो। तर यहाँ लेख्नु पनि पर्ने, निर्देशन पनि गर्नुपर्ने। अझ मेरो यो अलिकति सानो बजेटले गर्दा निर्माण नियन्त्रण पनि म आफै यो समेट्दाखेरि अरू कसैले समेट्दैन भने होइन पिताम्बर सर मेरो त काम छ, 15 मिनट छ, 20 मिनट छ भन्नुहुन्छ, उहाँहरूले आफ्नो काम गर्नुहुन्छ, जानुहुन्छ। मलाई चाहिँ एउटा के गर्व लाग्छ भने म चाहिँ लेख्छु, म बनाउँछु, म साथीहरूलाई सबै, फेरि मेरो एउटा प्रतिज्ञा पहिल्यै थियो, म 52 घुसा 53 ठक्कर खेल्दा, म बैगन्त खेल्दा र हर्के हलदार र रिटायर हलदार, म अन्तिमसम्म राम्रो नेपाल टेलिभिजनको राम्रो सिरियल र अहिले हामीले त्यो अहिलेको भर्खर यो 82मा हामीले त्योबाट सम्मान पनि पायौँ रिटायर हलदारबाट, नेपाल टेलिभिजनबाट। अनि मैले चाहिँ यो सिरियल बनाउनको लागि चाहिँ मैले पुरानो कलाकार चाहिँ मैले काठमाडौँबाट पीताम्बर सर म तपाईँको लागि फ्री खेल्छु, फेरि आउनु भने अब फ्री खेल्ने भाडा त लागिहाल्छ, यहाँ होटलमा राखेर खाना त खुवाउनु परिहाल्छ। फेरि हाम्रो यो चितवनमा टेलिभिजन पनि छैन क्या, कहाँ देखाउनु त? मैले बनाएँ पनि मैले कहाँ देखाउनु त? अहिले हामीलाई प्लेटफर्म एउटा युट्युब आयो, युट्युबमा हामीले देखायौँ। अब दुई चार भागमा गरेपछि अब राम्रो छैन भनेर फालौँला भनेको हेर्नेले पनि धेरै हेरिदियो, हेर्नेले धेरै हेरिदियो, राम्रो छ भनेर फेरि सबैले भनिदिए, फेरि लेख्न मन लाग्यो। गर्दा गर्दा यो 25 वर्ष त चाहिँ पार गरेँ।
अब यत्रो साथीहरूको हौसलाले फेरि अगाडि बढाउनुहुन्छ भने म त अगाडि बढ्न जहिले नै तयार छु। किनभने कलाकार बेगर त यो लेखन निर्देशकले नि के गर्छ र? उहाँहरूले राम्रो गरिदिएको राम्रो हुन्छ, टेक्निसियनले राम्रो गर्दै हुन्छ। मैले अझ चितवनमा टेक्निसियनै पाइनँ राम्रो, मैले भन्नुपर्दाखेरि प्रसाद अङ्कललाई, किनभने उहाँहरू यति बिजी कि अब कस्तो बिजी भन्यो भने अब पैसो छैन, कला लाइनमा त्यति धेरै पैसै छैन। तर कस्तो हुन्छ भने अब अर्को काम नगर भन मिलेन, कला लाइनमा त्यति पैसो छैन, गाह्रो छ चितवनमा। प्रसाद अङ्कल, हामी नारायणी कला मन्दिर भएर पनि गाह्रो छ। हामीले केही आम्दानी स्रोत हामीले कलाकारलाई दिन सक्ने यति क्षमता हामीले बनाउनै पर्छ चितवनमा। मलाई जस्तो लाग्छ, यो मैले त प्रतिज्ञै लिएछु, मैले हर कलाकारहरू राम्रो राम्रो कलाकारहरूलाई आर्थिक पनि दिएर कार्य यो मैले गरिरहेको छु। किनभने नि उहाँहरूलाई दिनै पर्ने खालको मान्छे हुनुहुन्छ। त्यही भएको हुनाले मैले भने नि हाम्रो कलाकारले आर्थिक कमाउने कसरी, म त प्रसाद अङ्कलहरूसँग बरु खुट्टै ढोग्न पऱ्यो नि पर्ला, रीति बुवासँग अब खुट्टै ढोग्न पऱ्यो नि ढोगाउला, तर कलाकारलाई चाहिँ यो वातावरण हामीले बनाउनु पर्छ जस्तो लाग्छ मलाई। नत्र भने हामी चितवनमा साह्रै गाह्रो छ। अनि मेरो सपनाको, अब तपाईँहरूले सपना कसरी बनाउनु भयो भने देख्नुभयो, मेरो यो डिजाइन हो, मेरो आफ्नै डिजाइन हो। सपना देख्छ मान्छेले, कुनैले धन दौलतको लागि देख्छ, कुनैले देख्छ अब होइन म इन्सपेक्टर बन्छु भन्ने देख्छ सपना, सपना त हो। अब कुनैले वकिल बनेको देख्छ, कुनै डाक्टर बनेको, कुनैले म ठुलो महल बनाएर आनन्दताले बस्छु भन्छ। अब यस्ता सपनाहरू संसारमा सबैको भइरहेको हुन्छ, तर पुग्छ कि पुग्दैन। सपना सिरियलले त्यही दिन खोजेको हो, कतिको पुग्छ कतिको पुग्दैन। र यसलाई इन्टरटेनमेन्ट, यसलाई भन्छ इन्टरटेनमेन्ट, अलिकता रमाइलो पाराले र त्यसलाई मसला हालेर हामीले त्यसलाई लिएर जानुपर्छ। लिएर जाँदाखेरि त्यही राम्रो भनिदिएको भएर आज यो 25 भाग पुगेको हो। हजुरहरूको अझ सहयोग भयो भने अझ यसले 52 भागको पनि यहीँ मनाउला नारायणी कला मन्दिरमा, त्यसपछि हामी 100को मनाउला। हजुरहरूको सपोर्ट नभइकन यो 25मा पनि रोकिन सक्छ। त्यसैले गर्दाखेरि कलाकारकै हातमा छ, हजुरहरूकै हातमा छ, जे गर्ने तपाईँहरूले भन्नुहोस् भन्दै म बिदा हुन्छु। जय सपना।
सर्वप्रथम मेरा गुरुज्यू, मेरा आदरणीय रीतिचरण श्रेष्ठ र मेरा गुरु रामप्रसाद श्रेष्ठ र
लेखक तथा सामाजिक अभियन्ताको यहाँहरू सबैलाई नमस्कार। यस सभाका सभा अध्यक्षज्यू, यसका प्रमुख अतिथि पूर्व मन्त्री एवं चितवनका गौरवशाली सामाजिक व्यक्तित्व।
नारायणी कला मन्दिर नारायणघाटका नृत्य निर्देशक सुमित लामाज्यूलाई पनि स्वागत।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण डायसमा उपस्थित अतिथिगण, कलाकार, निर्देशक, विशिष्ट व्यक्तित्वहरूमा प्रणाम छ र दर्शक दीर्घामा बस्नुहुने सम्पूर्णलाई मेरो प्रणाम स्वीकार्नुहोला। आज।
सी.एम. भुसाल, श्रीलाल भारती, कल्पना उपाध्याय, जीसु कोइराला, भक्त थापा, शोभा पाण्डे, प्रशान्त अर्याल, पुष्प कुमार गुप्ता, अर्जुन कुमार, प्रज्वल मगर, विनोद गुरुङ, पदम कार्की, सानुमाया बास्तोला, राजकुमार भुजेल, लक्ष्मी बास्तोला पौडेल, तारा खनाल, श्रेष्ठ, गोमा रिजाल, सोफिया रिजाल, विशाल श्रेष्ठ, मुक्ति अधिकारी, नवीन अधिकारी, पुष्पा आचार्य, सिलिका थापा, बुद्धि गुरुङ, तारा सुवेदी, बाल कलाकारहरू सिरेश पौडेल, सङ्गीता बास्तोला, सुन्दरी खपली।
सर। ए भाउजू, ल सबै भाउजूकै लाइन रहेछ नि त फेरि। हजुर, मेरो नाम आएन होला दाइ अहिले, एकछिन आएन अहिले।
यसै गरी यसै सिरियलका निर्देशक पीताम्बर आचार्य, सुनिता आचार्य, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
कोही देख्छन् सपना निन्द्रामा, कोही देख्छन् सपना उन्मादमा, हो कोही देख्छन् सपना निन्द्रामा, कोही देख्छन् सपना उन्मादमा, कोही देख्छन् सपना भिडमा, कोही देख्छन् सपना सुनसानमा, कोही स्वप्नमा देख्छन्, कोही जागेर देख्छन्, यहाँ सारा दुनियाँ मान्छेहरूको आफ्नै आफ्नै सपना। सपना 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 सपना।